सेवारो सबै सम्पूर्णमा। म शुसन लुगुन हजुरको स्वागत गर्दछु। आज मिति 2081 साल कार्तिक महिनाको आज 23 गते शुक्रबारको दिन। आज विशेष एउटा कार्यक्रम, एउटा दुःखको कार्यक्रम थियो। मेरो जन्म दिने पिता स्वर्गीय धनबहादुर लुगुन, उहाँको जन्म 2079 साल 1987मा जन्म भई 2081 सालसम्म बच्नुभयो र अमेरिकाको पेन्सिल्भेनिया भन्ने जग्गामा उहाँ रहँदै आउनुभएको थियो। रहँदै आउँदाखेरि उहाँको यस्तै हो, यो हाम्रो एउटा यो मानिसको जीवनमा धेरै प्रकारको कठिनाइ, धेरै प्रकारको सङ्कट, धेरै प्रकारको विभिन्न प्रकारको चाहिँ कष्टहरू भोग्नुपर्ने दिन पनि आउँदो रहेछ। यस्तै अवस्थामा मेरो बाबाको लगभग 8 वर्षको अवधिमा उहाँले भोग्नुभएको कठिनाइ, बिमारी पर्नुभएको एउटा अवस्था र साह्रै कष्टकर जीवन थियो र त्यसलाई पनि उहाँले चिर्दै एउटा हौसला आफै बटुल्दै माङहरूको शरणमा आफ्नो विचारहरू ढल्काउँदै माङहरूको एउटा विश्वासमा आफूलाई अगाडि बढाउँदै गर्ने क्रममा दुःख निदान भयो, जसको कारण आज यो हाम्रो भेटघाट भएको छ। यो भेटघाट एउटा दुःखमा परेको परिवारलाई दुःखको एउटा सूतक हुन्छ, मृत्यु सूतक। त्यो सूतकको एउटा शुद्धिकरण, एउटा शुद्ध्याइ भनिने एउटा हाम्रो चलन छ र यो कर्म गर्न लागि आज हाम्रो सानो कार्यक्रम भयो, हामीले समापन गरिसकेका छौँ। किराँत साम्जे मुन्धुम अनुसार मुन्धुम वाचन गरी शब्दी पुजारी गुरुहरूद्वारा र पञ्चबलात्मी तुतुबेन तुम्याङ सम्पूर्ण इष्टमित्र, सम्पूर्ण साथीभाइ, सम्पूर्ण शुभचिन्तकहरूको सहयोग र साथले गर्दाखेरि आज यो कर्म गर्नु म सफल भएको छु र मैले पनि शुभ कार्य गर्न एउटा फुक्का पाएको छु। एउटा भनौँ कुनै रोकटोक नलाग्ने, कुनै त्यस्तो अशुद्धि नहुने एउटा कर्ममा अगाडि बढ्न सक्ने, शुभ कार्य गर्न सक्ने, पूजापाठ गर्न सक्ने, बिहा बटुलोमा जान सक्ने, बिहा बटुलो गर्न सक्ने, बजार घाट मेलापात जान सक्ने एउटा मैले पनि अनुमति प्राप्त गरेँ। यही अवसरमा यहाँ आज यहाँहरूलाई मैले सानो निमन्त्रणा गरेँ। मेरो प्रिय भाइ शेरबहादुर लाउती मेरो एक प्रकारले मेरो भाइ हो। उहाँ किराँते माङपोलो माङहिमको सहकोष अध्यक्ष हुनुहुन्छ, मेरो सहयोगी। म विगत निकै वर्षदेखि अस्वस्थताको कारणले गर्दा म आफ्नो कार्यभार सम्हाल्न सकिरहेको छैन र मेरो अति प्रिय भाइ हो हाम्रो शेरबहादुर लाउती भाइ। हाम्रो कुरा धेरै मिल्छ। हाम्रो एउटा आत्मकथा बाँड्नु पर्दाखेरि हाम्रो दिन बितेको झन्डै झन्डै थाहा पाइँदैन र यसरी चाहिँ हाम्रो कथावस्तु पनि मिल्ने, सोच विचार पनि मिल्ने। भाइलाई मैले के कसो छ तपाईँहरूले आज यदि भ्याउनुहुन्छ भने यसो मेरो पनि आज सुदै कार्यक्रम अन्तिम दिन हो। यसमा मेरो पिताको नाममा, स्वर्गीय पिताको नाममा एक दुईवटा भए पनि माङ्सी वाखानहरू सुनाउन पाएँ। माङ्सी वाखानको वचनहरूलाई यसो गुन्जायमान गर्न पाएँ। मेरो पिताको मृत आत्माले शान्ति पाउने थियो भन्ने एउटा मेरो मनोकामनालाई नकार्न सक्नु भएन र हुन्छ भन्नुभयो र मैले पनि विश्वास गरेँ र यो आज पूर्ण भएको छ। र यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले धन्यवाद दिएर यहाँलाई तृप्त गर्न त सक्दिनँ होला। मेरो धन्यवाद त्यस्तो गहिरैसम्म नपुग्ला। यहाँहरूलाई मैले स्वागत योग्य शब्दहरू प्रस्तुत गर्न नसकेको हुन सक्छु। यहाँहरू उपस्थित भइदिएको कारणले गर्दाखेरि म आज धेरै धेरै खुसी छु। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हो, म आज अलिकति भावुक पनि भएको छु। मलाई जन्म दिनुहुने बाउ पिता आज म यो अवस्थामा पुग्दा पनि छोरा के छ तेरो हालखबर मलाई सरी, म धेरैपल्ट रुएको छु। आफ्नो पिता जसलाई पनि प्यारो लाग्दो रहेछ। जहिले पनि मेरो बुवा ढल्किने बेलामा मलाई कल गर्नुहुन्थ्यो, के छ खबर, नानीहरूको खबर के छ, माथि ठुलो गुरुआमाको हालखबर के छ, जहिले सोध्नुहुन्थ्यो। आज त्यो मान्छे छैन, संसारबाट छोडेर जानुभयो। म धेरै दुखी छु। मान्छेले गर्नु केही नसकिँदो रहेछ, न दुःख बाँड्न सकिने, न पिर मार्ग बाँड्न सकिने। मेरो बुवाको त्यस्तो कष्ट थियो, तर पनि मैले गर्न सकिनँ, मैले महसुस गर्नसम्म सकिनँ। भनेपछि मान्छेको जीवन के हो रहेछ?
तपाईँ हामीले घमण्ड गर्नु केही छैन। घमण्ड भन्ने कुरा हामीले नगर्दा पनि हुने रहेछ। एउटा माङले दिएको प्रसादको रूपमा हामीले अन्न ग्रहण गर्छौँ अनि हामी घमण्ड गर्छौँ, त यस्तो, म यस्तो, तिमी यस्तो, म यस्तो भन्दै हिँड्छौँ पनि, कुरा गर्छौँ, लड्छौँ अनि अशान्ति फैलाउँछौँ। अनि विभिन्न हाम्रो जिब्रोको स्वादको लागि अबोध प्राणीहरूलाई पनि हत्या गर्छौँ। अनि एकछिन जिब्रो स्वादको लागि हामी ग्रहण गर्छौँ, खान्छौँ अनि भन्छौँ कति मिठो। एकछिन त्यस्तो मान्छेहरूले पनि यो सम्झिनु जरुर छ, उसको पनि त सन्तान छ, आमा छ, नानीहरू छ, शाखा सन्तान होला। श्री तपाईँ हामी जस्तो बोल्न नसक्ला, शब्दमा प्रकट गर्नु नसक्ला, तर उसको भाषामा उसले आफ्नो दुःख व्यक्त गरिरहेको महसुस हुन्छ। यो तपाईँ हामी चेतनशील प्राणी भएर यो कुरा बुझ्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि हामी धर्म ग्रहण गर्छौँ, हामी धर्मलाई आत्मसात गर्छौँ। किन भन्दा त माया, प्रेम, स्नेह, सद्भाव अनि वैचारिक सम्बन्ध किन कायम गर्नु? यो सबै कुरो तपाईँ हामीलाई काम लाग्ने कुरा। जब हामीलाई थाहा छ हामीले गरेको कुरा त्यसको प्रतिफल निश्चित छ। जसरी हामी अन्नबाली लाउँछौँ र त्यहाँ मलजल गर्छौँ, जुन प्रकारको मलजल गरिएको छ, समयमा गरिएको छ भने सायद अलिक बढी नै फल हामीले बटुल्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। अनि त्यो फल प्राप्त गरिरहँदा यो आत्मा कति हर्षित हुन्छ। वाह, आज एक कट्ठा जग्गामा मैले यति मुरी अथवा यति मन धान फलाएँ, कोदो फलाएँ, मकै फल्यो, दाल फल्यो, हर्षको क्षणहरू गुन्जिन्छन् अनि महसुस गर्छौँ हामी कति खुसी छौँ। तर त्यही जग्गामा 20 सिजनमा अन्नबाली लगाउँ, त्यसलाई चाहिने मात्राको मलजल कमी गर्न गयौँ भने त्यहीँनिर हामीले निराशजनक उन्नतिहरू प्राप्त गर्न सक्छौँ, जसले हाम्रो मनलाई क्षणभरमै खिन्न बनाउँछ। अनि हामीले बाध्यता यस्तो चिन्ताजनक यस्तो खालको सिर्जना हुन्छ कि अब वर्षभरि हामी के खाने, वर्षभरि के खाने, के लाउने, यो अवस्थामा पुग्छौँ। त्यस कारणले गर्दाखेरि धर्म कर्म भनेको यस्तो चिज हो, बेलामा हामीले गर्न सक्नुपर्छ, चिन्नु सक्नुपर्छ। माङहरूको अर्थी उपदेशलाई आत्मसात गर्न सक्नुपर्छ। किनभने एक दिन हाम्रो पनि मृत्यु अवश्य छ, यो सबैले बुझ्नु जरुरी छ। हामी मरेर जान्छौँ, हामी कोही पनि अजम्बरी छैनौँ, हामी कोही पनि आज यस्तो मृत्युलाई जितेर बस्न सक्ने व्यक्ति सायद विश्वमा कोही कोही चाहिँ होला कि, तर हामी जस्तो सर्वसाधारणको त्यो पहुँच पुग्नेवाला छैन।
र हामी मृत्यु वर्णन गर्छौँ। त्यस कारणले गर्दाखेरि मलाई खुसी लाग्यो यहाँ भाइ बहिनीहरू एउटा भजन, एउटा सेवा खाउँ यसरी गाउँदै हिँड्दा यहाँलाई लाग्छ यहाँले धर्म कर्म माङ भन्ने वस्तु के हो भनेर चिन्नु सक्नुभएको छ र अगाडि बढिरहनु भएको छ। अगाडि बढ्नुहोस्, मेरो शुभकामना। र मैले भन्नु चाहेको के हो भन्दाखेरि मैले सामाजिक सञ्जालमा धेरै म कोही बेला हेर्छु, कसैले एकजनाले त्यहाँनिर व्यक्त गर्नुभएको रहेछ, कसैको एउटा इन्टरभ्यू थियो, धनी मान्छेले जिब्रोको लागि खाना खान्छन् अरे, अनि एउटा गरिबले पेटको लागि खान्छन् अरे। खानु त खान्छ, तर फरक कहाँ हो भन्दाखेरि धनी व्यक्तिलाई मिठो चाहिन्छ, उसले मिठो मिठो खोजेर खान्छ। के को लागि खायो भन्दा जिब्रोको लागि खायो। तर एउटा बिचरा गरिब व्यक्तिले बल्ल बल्ल उसले भेला पारेको हुन्छ, त्यो मिठो होस् कि नमिठो होस् उसलाई त्यो मतलब हुँदैन, तर उसलाई खालि के को मतलब हुन्छ भने पेट भर्नु पाए भन्थ्यो र उसले पेटको लागि खान्छ अरे। त्यस्तै हामी पनि बल्ल बल्ल यसो धर्म कर्म गर्न सिक्दैछौँ। माङहरूले गुरुजनहरूले दिएको ज्ञानहरू हामीले सुन्दै बुझ्दै मनन गर्दै अगाडि बढिरहेको छौँ। हामीले के को लागि गर्नुपर्छ भन्दा मुक्तिको लागि गर्नुपर्छ। मुक्ति भन्ने कुरा के हो? जब हाम्रो दिन पुगेर हामी अन्तिम अवस्थामा पुग्छौँ, हाम्रो मर्ने दिन आउँछ, हाम्रो हात खुट्टा सबै शिथिल भएर जान्छ, हाम्रो आँखा चिम्लिन्छ, सुन्ने कान बहिर हुन्छ, अनि यो हाम्रो सम्पूर्ण अङ्गहरूले काम गर्नु छोड्छ। अनि हामी के हुन्छौँ? हामी मुर्दा हुन्छौँ। अनि हामी मर्नुपर्छ, मृत्यु अवश्य छ। हामी अघि अघि छौँ त पछि पछि मृत्यु आइरहेको छ। यो कुरा महसुस छैन हामीहरूलाई। यो कुरा सत्य कुरा छ, यो कुरा पनि ख्याल गर्नुपर्छ हामीले। त्यसै कारणले धर्म गर्दा, कर्म गर्दा हामीहरूले जसरी एउटा गरिबले पेटको लागि खाना खान्छ, त्यसरी नै हाम्रो पनि त्यो दिनको लागि कर्म गर्नुपर्छ भन्ने यहाँ सम्पूर्णलाई अनुरोध गर्न पनि चाहन्छु र एउटा मसिनो भाइ बहिनीहरूलाई विशेष यो सुझाव पनि गर्न चाहन्छु भन्दै एउटा मेरो बाउको सम्झनामा मैले 2060 सालतिर एउटा सेवा खाउन भन्ने एउटा किताब, सानो किताब मैले फेला पारेको थिएँ। त्यसमा महागुरु फाल्गुनन्दले शब्द रचना गर्नुभएको रहेछ। मैले शब्द पढेँ, म पटक पटक रोएको छु। महागुरुले आफ्नो भोगाइको कुराहरू लेख्नु भएको रहेछ, उहाँको एक्लोपनको कुरा लेख्नु भएको रहेछ, त्यहाँ उहाँको सङ्घर्षको कुरा लेख्नु भएको रहेछ, आफ्नो थकाइ लाग्दाखेरि थकाइको कुरा लेख्नु भएको रहेछ। त्यो मैले महसुस गरेँ। त्यस कारणले गर्दाखेरि त्यो या सेवा खाउनलाई मैले टपक्क मेरो डायरीमा टिपेको छु, छ अझै पनि।
र त्यसको एउटा मैले यसो लय हालेर भजन गाउँदा त राम्रो हुन्छ होला। आज एउटा किताबमा मात्रै सीमित हुँदैन होला, यसलाई अलिकति हाम्रो भक्तजनमा पनि पुर्याउनुपर्छ भन्ने सोच पनि थियो। तर त्यही हो, सोच मात्रै भएर भएन, गला पनि चाहियो, कला पनि चाहियो, त्यसमा धन सम्पत्ति पनि चाहियो। र एउटा थोरै मैले लय हालेको थिएँ। आज मेरो बाउको सम्झनामा यो गीत एउटा छोटो अंश यहाँहरूलाई म सुनाउन चाहन्छु। हुन त म त्यस्तो साह्रो गीत गाउने मान्छे त होइन, तर सुन्नु रुचाउने चाहिँ हो। भाइलाई गिटार समाएर यसो जीको रिलेटिभ्स खेद्नु होला। 4x4 भन्छौँ हामी। सम्झना यसो थोरै गाउँछु है, प्रायः गर्छु। स्ट्रिङ लुज भएछ। स्पिड ठिकै छ, यतिकै धेरै ल। 1 2 3 4 1 2 3 go। यो दुखी ज्यानलाई तिर्सना कति चिलिम्से माङ्गिनको। यो दुखी ज्यानलाई तिर्सना कति चिलिम्से माङ्गिनको। बिर्सदिउँ भन्छु सम्झना एक तारे माङ्सनेको। यो दुखी ज्यानलाई तिर्सना कति चिलिम्से माङ्गिनको। बिर्सिदिउँ भन्छु सम्झना एक तारे माङ्सनेको। यो दुखी ज्यानलाई तिर्सना कति चिलिम्से माङ्गिनको। चिलिम्से माङ्गिनको। चिलिम्से माङ्गिनको। चिलिम्से माङ्गिनको। नगेन, धेरै धेरै यहाँलाई धन्यवाद। मेरो छोटो शब्द पनि यही अन्त्य गर्न चाहन्छु। हवस् त नगेन।
यरिक यरिक नोगेन, अत्यन्तै भावुक बनाउनु भयो।
महागुरुको सेवा खाउन पनि यहाँ प्रस्तुत भयो। अब भने।